एक दिन बुढो भयो यार। मम्मी, म मुख धोएर आउँछु, चिया बनाउनु है।
आफै बनाएर खान्छ।
ए, के तेरो कुरो गरेर चिया बनाएर राख्नु, म मुख धोएर आउँछु।
यहाँ भजन परिरहेको देखेन? बनाएर खान्छ आफै, आफै बनाएर खान्छ। त्यत्रो लाठी भइसक्यो।
के भए हो बिहान बिहानदेखि फेरि? हे बिहान बिहानदेखि के भएछ बुढीमा होला? छ्या, चिया बनाइदिनु भन्दा पनि कस्तो नेप्र्या यार। मान्छेहरूले भन्थ्यो बुढाबुढी भयो भने निउको छ भने, साँच्चै हो कि क्या हो? पानी पनि कति चिसो हो, मुख पनि धुनु मन लागेन। छ्या, के भएछ त बुढीमा हो? बिरामी सिरामी पो भयो कि, कोहीसँग झगडा पो गर्यो कि, गएर सोध्नु पर्यो। खोइ मम्मी, चिया बनाएन भने?
आफै बनाएर खान, म यहाँ भजन परिरहेको देखेन?
के भएछ बुढीमा उसलाई? ल ल, म बाहिर खाएर आउँछु। ए, कति किचकिच गर्न सक्यो बिहानदेखि पऱ्यो यार, बाहिर जानु पऱ्यो। मम्मी, यो लुगा धोइदिनु है।
लुगा आफै धो, बिहा गर भने नमान्ने।
के भएछ बुढीमा होला आज? बिहेको कुरो कहाँबाट आयो? लुगा धोइदिनु भन्दाखेरि पनि चुप लाएर धोइदिनु धोइदिनु।
ल, आफ्नो लुगा आफै धो। अरू अरूको छोराको बिहा गरेर नाति नातिनी खेलाइसक्यो, यो गधा जस्तो छोरा त के जन्म लिएको यसले?
बुढीमा किन नेपरेर हो आज यार? लुगा धोइदिएर के बिग्रिने हो? के भयो?
बिहानदेखि यो काका र किन झगडा अरे हो?
तेरो माले लुगा धोइदियो भनेको धोइदिएन नि।
त्यहाँ बुढो भइसक्यो, आफ्नो लुगा आफ्नै धुन सक्दैन होइन मा?
हो नि।
काकीलाई धुन लाउने नि, यसो बुढी मान्छेलाई धुन लाउने हो? काकासँग नहुनिकन हान्ने हो कि क्या हो?
कस्तो चौठाली रहेछ। मामा र बोलायो भनेको त यो काम नलाग्ने छोरी पनि बोलाएछ नि। साँच्चै नधोइदिने अब?
गरेर आफ्नै बुढीलाई धुन दिने, सक्दैन म धुन।
पुलिस बोलाइदिउँ कि क्या हो?
त्यसो मलाई बिहे गरिदिनु त अब, केटीसेटी हेरिदिनु छैन। ओहो, हेपेको मलाई यार।
खोज्न जाने आफै, जहाँबाट खोजेर ल्याउने हो खोजेर ल्याउने, मैले खोज्दैन अब। कति खोज्ने मैले? मैले खोजे मन पराइस्? जा आफै खोज्न, आफै माग्न जा। म माग्दा माग्दा थकै लागिसक्यो, अब आफै जा माग्न।
आफै माग्नु जा अरे, कस्तो रहेछ भने कहाँ माग्नु जाने? छ्या। ए, कहाँ माग्नु भने कसरी माग्ने? कहिले मागेको छैन। जा अब एउटा लुगा धुनको लागि बिहे गर्नु पर्यो। केटी पनि कहाँ गएर खोज्ने? कहाँ गएर खोज्ने? कोही त होला नि यहाँ मलाई छोडिदिने, बिहे गर्नु पर्यो यार। ओ साउजी।
के भयो?
साउजी, तपाईँको छोरी एउटा छ भने मलाई दिनु न, म त बिहे गर्नुको लागि माग्न आएको साउजी।
ओहो, आफू त माते कसले देला बर, आफू त बिहे गर्न नपाएर यहाँ डुङटी बोका गनाए जसो गनाइरहेछ। म कहाँ छोरी माग्न आउने? ओहो, यसरी पनि माग्न आउँछ?
अब कसरी माग्ने साउजी? यसरी माग्ने साउजी अब?
उहिलेको बुढापाकाले भन्थ्यो, बात नमार्दा पर्छ, के के देख्नु पाउँछ, के के देख्नु पाउँछ। यही रहेछ नि।
छोरी छ भने दिन्न।
कस्तो ग्वाज्यः रहेछ, कोही नोट माग्न आउने, कोही भोट माग्न आउने, कोही खाना माग्न आउने। यो ग्वाज्यः त।
छोरी छैन भने भइगयो नि, कुद्नै पर्छ।
अझ कस्तो।
ओहो साथी, किन हडबडेर भागिरा?
त्यो साइडको होटलको मान्छे झन्डै मारे यार, म त्यही कारण भागेर आएँ यार।
मार्ला नि, किन भागेर आएको नि?
आमाले बिहे गर, बिहे गर भनेर प्रेसर दिएर यार, केटी माग्न जा भनेर माग्न गएको यार, साला बुढोको बिहे नै भएर हिँड्छ। कहाँ माग्न गएर झन्डै कुटेर मारेको यार, त्यही कारण भागेर यार साथी।
भइसक्यो, अहिलेसम्म बिहे गरेको छैन। मेरो छोरोको त्यहाँ बिहे गर्ने उमेर भइसक्यो।
मेरो त केटी खोज्दै हिँड्यो नि यार साथी, कहाँ केटी पाइन्छ साथी?
बिहे गर्नलाई केटी पो खोजेर हिँडेको?
बोका चोक छ नि, बोका चोक तँलाई थाहा होला नि। त्यो दुई घर छोडेर 101 जना केटी छ, 101 जना। तँलाई त छानी छानी बिहे गर्नु मिल्छ। जा बरु त्यहाँ गइहाल बरु।
हो र? त्यसो म अहिले गइहाल्छु है साथी। त्यही बोका चोकको दुई घर पछि छोरीको घर भने होइन, 101 जना हो साथी है, म जान्छु।